For the nation also, for unity of the nation also, we feel is very good. अब त्यसमा पनि पिपिएल भन्ने चाहिँ हामीले यस्तो लिगहरू आइरहेको छ। हामी पिपिएलसँग किन गयौँ? यसमा चाहिँ हामीले प्लेयरको इन्भल्भमेन्ट पनि अलिक बढी भयो र म एकदम विश्वास हामी के गर्छौँ, आज नाबिल ब्याङ्क नम्बर 1 ब्याङ्क किन छ? यो बिल्डिङले गरेर होइन, यो कम्प्युटरले गरेर होइन, यो टेबलले गरेर होइन, किनकि नाबिल ब्याङ्कको टिम सबभन्दा राम्रो छ। र कुनै पनि खेलमा साँच्ची नै राम्रो अगाडि बढ्ने हो भनेदेखि चाहिँ त्यो खेलाडीहरू प्रोत्साहन हुनुपर्छ। आमा बाउहरूले सानो बच्चा राम्ररी क्रिकेट खेल्छ भनेदेखि खेल खेल क्रिकेट, तिमीले जिन्दगी नै क्रिकेटमा बनाउन सक्नुपर्छ भने त्यो वातावरण हुनुपर्छ। र त्यो वातावरण हुनुलाई चाहिँ बाह्रै महिना केही क्रिकेटमा भइराख्नुपर्छ। र यो कारणले गर्दाखेरि पिपिएलमा हामीले सानो एउटा सपोर्ट गर्नु सक्यौँ, एउटा सुरुवात गर्नु सक्यौँ भनेदेखि भोलि गएर पिपिएल जस्तो अरू लिगहरू पनि आउला, नेसनल टिमहरू पनि होला, ताकि कुनै बच्चा राम्रो क्रिकेट खेल्दाखेरि होइन होइन किन क्रिकेट खेल्छौ तिमी, कमर्स पढ, ब्याङ्कर बन, इन्जिनियर बन, डक्टर बन भन्दाखेरि कतिवटा हाम्रो एभरेज डक्टर, ब्याङ्कर, इन्जिनियर बन्यो होला, तर कतिवटा एकदम उत्कृष्ट क्रिकेटर, फुटबलर या स्पोर्ट्सम्यान, स्पोर्ट्स वुमेनहरू हामीले लुज गऱ्यौँ होला। यस्तो नहोस् भनेर हामी चाहिँ पिपिएललाई सपोर्ट गरिरहेछौँ। र मलाई लाग्छ पिपिएल एउटा अर्को लिग हो, तर अरूभन्दा अलिक विभिन्न किसिमको लिग हो। यसले चाहिँ प्लेयर्सलाई अलिकति प्रोत्साहन गरेको छ। त्यो सँगसँगै जुन किसिमको संरचना छ पिपिएलको, हरेक सहरमा एक एकवटा टिम दिने, त्यहाँ सहरको फ्यान जोन गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ एउटा ठाउँमा मात्रै, हुनु त पिपिएल अहिलेलाई फर्स्ट टाइमलाई पोखरामा मात्रै छ गेम्सहरू, अरू ठाउँमा पिच नभएको भएर होला। तर विराटनगरको मान्छे होस्, काठमाडौँको मान्छे होस्, पोखराकै मान्छे, जहाँको मान्छे भए पनि मेरो टिम छ भनेर त्यो एउटा फ्यानको एउटा देशभरिको नेपाली युवाहरूले चाहिँ हाम्रो सहरको पनि एउटा टिम छ भनेर। नाबिल ब्याङ्क पनि अब देशभरि नै छ। हाम्रो जहाँ जहाँ पिपिएलको टिम छ त्यहाँ एउटा हामी स्ट्यान्डिजहरू राखेर हाम्रो ब्रान्चेसमा पनि हामी प्रोत्साहन गर्छौँ त्यही सहरको टिमलाई। त्यही भएदेखि चाहिँ अब पोखरामा पोखराकै गरौँला, काठमाडौँमा काठमाडौँकै गरौँला, होइन, अब अरू सहरमा जहाँ जहाँबाट टिम आएको छ त्यही नै त्यही टिमलाई प्रोत्साहन गर्नलाई हामी चाहिँ स्ट्यान्डिजहरू पनि राखेर अगाडि बढ्छौँ। त्यही भएर we are very privileged and honored and would like to thank the organizers of PPL plus the amazing national players and my personal heroes also who are here for giving us this opportunity to be part of PPL, and we are sure that going forward this will only grow. सुरुवात हो यो, आउने दिनहरूमा झन् राम्रो हुन्छ। सक्सेसको मापदण्ड एउटा हुनुपर्छ र जुन बेला नाबिल थ्री स्टारले साइन गरेको थियो, त्यो बेलामा मैले भनेको थिएँ एउटा सक्सेसको मापदण्ड, र आज म त्यही भन्छु। आज जतिवटा टिम्स पिपिएलमा छ, आउने वर्षमा त्योभन्दा धेरै बढी होस् र 3 वर्षमा नेपालको हरेक सहरमा चाहिँ एउटा पिपिएलको टिम होस्। र म त यो चाहन्छु कि पिपिएल पोखरामा मात्रै होइन, पहिला बाहिर पनि होइन खेलिएर अनि आएर फाइनल जस्तो चाहिँ एउटा टुर्नामेन्ट चाहिँ पोखरामा होस्। यो हुनलाई we need the dedication and the, you know, continued support of all the players, of course, but you need the corporate sponsorship. So I'd like to request all the corporates to think about it as well. हेर्नुहोस् यो बेलामा जुन चाहिँ स्पोन्सर्सहरू छन् पिपिएलमा, हामीले कसरी के यसको इन्भेस्टमेन्टमा रिटर्न पाउँछौँ भनेर, र I am sure you will not be disappointed. आउने दिनहरूमा हरेक टिमको एउटा ठुलो कर्पोरेट स्पोन्सर होस्। हरेक सहरमा आज नेपालमा हेर्नुहुन्छ भने ठुल्ठुलो एकदम कम्पनीहरू छन्, इन्स्टिट्युसन्सहरू छन्, उहाँहरूले हरेक एउटा एउटा सहरको एउटा टिमलाई लिएर अगाडि बढ्नुभयो भनेदेखि हामीले चाहिँ यो एकदम ठुल्ठुलो टिम गेम्सहरू सिर्फ टिभीमा अरू देशमा भएको मात्रै होइन, हाम्रै देशमा पनि हेर्न सक्छौँ जस्तो मलाई लाग्छ।